प्रबन्ध निर्देशक रामकृष्ण खनालज्यू, त्यसैगरी यस विद्यालयकी प्राचार्य सीता नेउपानेज्यू, समस्त टिचर साथीहरू अनि मञ्च आसीन विभिन्न समाजका तह तबकामा कार्यरत यहाँ उपस्थित र उपस्थित हुन नसक्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई र धेरैभन्दा धेरै तपाईँहरू अभिभावकहरूलाई अनि प्यारा भाइ बहिनी विद्यार्थी नानी बाबुहरूलाई म यस कार्यक्रममा न्यानो अभिवादन टक्राउन चाहन्छु। म मनोज पण्डित, लाभन इन्टरनेसनलको प्रबन्ध निर्देशक र तपाईँहरूको नानी बाबु अध्ययनरत विद्यालयको एउटा शैक्षिक सहयात्री, जुन प्री स्कुल र प्राइमरी स्कुललाई परामर्श दिने एउटा संस्थाको एउटा व्यक्ति, तपाईँहरूकै दाजुभाइ या छोरा म मनोज पण्डितको सादर नमस्कार र स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। अलिकति म सबैको ध्यान खिच्न चाहन्छु। मेरो स्वर अलि मधुरो छ, अलि सानो छ र यो क्राउड ठुलो छ। अलिकति हल्ला भयो भने मैले भन्न खोजेका शब्दहरू तपाईँका कानमा, मानस पटलमा नपुग्न सक्छन्। हुन त म सरले भने जस्तो यस्तो विद्वान, यस्तो ठुलो व्यक्तित्व, यस्तो धेरै इम्प्याक्ट गर्न सक्ने व्यक्ति म आफूलाई ठान्दिनँ। विगत 20 वर्षदेखि यो शैक्षिक क्षेत्रमा विशेष गरी ससाना नानी बाबुहरूलाई कसरी रमाइलो उहाँहरूले मान्य गरेर पढाउने र कसरी बढाउने, कसरी हुर्काउने र भविष्यमा उहाँहरूलाई एक असल व्यक्तित्व, एक खुसी नागरिक, एउटा सफल व्यक्तित्व कसरी बनाउने भन्ने एउटा योजना बोकेर विगत 20 वर्षदेखि नेपालभरिका विभिन्न ठाउँहरूमा कार्यरत एउटा अभियन्ता भनौँ या एउटा सहजकर्ता भनौँ, त्यो हिसाबले हिँडिरहेको छु। र सरले मलाई आज यो सम्मान गरेर प्रमुख आतिथ्यको जुन ताज पहिराइदिनु भएको छ, यो अत्यन्तै मलाई यो गरिमा र अत्यन्तै ठुलो सम्मान गरिदिनु भएकोमा म यहाँलाई हृदयदेखि नै युनाइटेड स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो एउटा जिम्मेदारी हो र यसलाई मैले निर्वाह गर्न सक्छु कि सक्दिनँ थाहा छैन, प्रयास गर्नेछु। Thank you very much for this honor and all the parents. Thank you once again for coming. सम्भवतः यो मेरो दोस्रो भेट, दोस्रो साक्षात्कार हो हाम्रो अभिभावकहरूसँग र मलाई एकदमै खुसी लागेको छ कि आज विषम परिस्थितिका बावजुद हिजो निम्ता गरिसके तापनि फेरि आज अन्यलका बावजुद सरको एउटा सर्ट म्यासेज र कलमा हजुरहरूले जुन एउटा स्कुललाई माया देखाएर यहाँ आइदिनु भएको हुनुहुन्छ, त्यसको लागि म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो स्कुलप्रतिको हजुरको मायालाई म अत्यन्तै हृदयदेखि सराउन चाहन्छु। Thank you very much for coming. र आदरणीय टिचर साथीहरूलाई म अलिकति नानी बाबुहरूको आवाजलाई अलिक कम गरिदिन म आग्रह गर्न चाहन्छु। हुन त यो आज विशेष दिन हो, उहाँहरूको दिन हो, उहाँहरूले प्रस्तुति दिने, उहाँहरूले आफ्ना कला देखाउने, उहाँहरूले आफ्ना चिज प्रेरणाहरू देखाउने दिन हो, तैपनि उहाँहरूको हल्लाले केही कुराहरू डिस्टर्ब हुन सक्छ। सो आदरणीय टिचर साथीहरूलाई केही म उहाँहरूको आवाजलाई मत्थर पारिदिन अनुरोध गर्दछु। भोलिन्टियर साथीहरूलाई आफ्नो ठाउँमा रहेर नानी बाबुहरूलाई कन्ट्रोल गर्नुको लागि आग्रह गर्न चाहन्छु। र म यहाँहरूलाई अभिभावक दिवस अथवा यस्तो कार्यक्रममा किन अभिभावकहरू आउनुपर्छ र नआउनु भएकोले किन आज अलिकति खेद मान्नुपर्छ भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। आज यो स्कुल छ त कसका कारणले छ? यो आज स्कुलमा यत्रो ठुला सभा, सेमिनार र यो खर्च, यो तामझाम, यो समय के का लागि हामी खर्च गर्छौँ त? र यो कुनै पनि स्कुलको चाडपर्व र समारोह मनाइरहँदा हामी अभिभावकलाई नै किन बोलाउँछौँ त र किन आइदिनुपर्छ त भन्ने कुरामा म थोरै समय खर्च गर्न चाहन्छु। यहाँ आदरणीय हाम्रा सर र म्यामले आफ्ना साथीभाइ र आफ्ना नातागोतालाई बोलाउनु भएको भए सायद योभन्दा ठुलो भिड हुन्थ्यो होला, यहाँ धेरै रमाइलो हुन्थ्यो होला र धेरै यहाँ उपस्थिति हुन्थ्यो होला। तर उहाँहरूले उहाँहरूलाई बोलाउन छाडेर आफ्ना अभिभावकलाई किन बोलाउनु भयो त? यो कुरा बहुत गम्भीर छ, यो कुरा बडा सोच्नुपर्ने विषय छ। धेरै विद्यालयहरूमा यो अभिभावक समारोहहरू चाहिँ फितलो हुँदै, फिक्का हुँदै र यसको सम्मान कम हुँदै गएको म देख्छु।
र यो त्यसरी यसलाई नलिदिनु होला। यो हामीले विद्यालयले आफ्ना अभिभावक, आफ्ना प्रेरणाका स्रोतहरू, आफ्ना लामो समयका साझेदार, अझ भनौँ यो विद्यालयको चाहिँ के त इष्टदेवहरूलाई गरेको एउटा सम्मान हो भन्ने हामीले बिर्सनुहुन्न। यो साँच्चै नै हृदयदेखि यहाँहरूलाई गरेको सम्मान हो र यसलाई तपाईँले मानेर यहाँ आइदिनु भएको छ। त्यसकारण जोरदार तालीले यो कुरालाई म अभिनन्दन गर्न चाहन्छु। खोइ ताली पुगेन हजुर, अलि जोरदार ताली म चाहन्छु। साँच्चै तपाईँहरू बिना यो कार्यक्रम अधुरो हुन्छ, अपुरो हुन्छ। धेरै विद्यालयहरूमा अभिभावकको सोच के छ त, यो विद्यालय के छ रामकृष्ण खनालको, सीता पाण्डेको या म्यानेजमेन्ट कमिटीको, यसका संस्थापकहरूको भन्ने एउटा भ्रम छ। यो होइन, यो विद्यालय तपाईँहरूको हो, तपाईँ अभिभावकहरूको हो। यो विद्यालय त्यसै बनेको छैन। हामीलाई लाग्छ यो रामकृष्ण सरको विद्यालय हो, यो भवन उहाँले बनाउनु भएको हो। अघि म्यामले आँखाभरि गहभरि आँसु राखेर भन्नुभयो कि यो विद्यालय सासूका गहना राखेर स्थापना गरेको विद्यालय हो। यो विद्यालय खरले छाएर, टिनले छाएर आजको अवस्थामा पुर्याएको विद्यालय हो। हो, निश्चय पनि उहाँहरूले नेतृत्व लिनुभयो। रामकृष्ण सरले, सीता म्यामले र उहाँको बुवा र ससुराले यसलाई एउटा जग हाल्नुभयो। तर यसमा अरू अरू इँटा थप्ने काम, ढुङ्गा थप्ने काम, भावना दिने काम, होस्टेमा हैस्य गर्ने काम सम्पूर्ण अभिभावकहरूले जो आज यहाँ हुनुहुन्छ या हुनुहुँदैन, ती सम्पूर्ण अभिभावकहरूले गर्नुभएको हो। त्यसकारण यो तपाईँहरूको विद्यालय हो। त्यसकारण तपाईँहरूको विद्यालयको आफ्नो कार्यक्रममा तपाईँहरू आइदिनु भएन भने यो कसलाई देखाउने हो, यो यसको आयोजनाको के अर्थ हुन्छ? त्यसकारणले सम्पूर्ण अभिभावकहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको मेहनत, तपाईँहरूको इमान र तपाईँहरूको पसिनाले सिन्चित जुन आर्थिक जुन पैसाले यो इँटा इँटा यो बिल्डिङहरू बनेको छ, त्यसकारणले यसको हामी सदैव स्कुलले सम्मान गरेको हुन्छ र त्यही सम्मान प्रकट गर्नको निमित्त तपाईँहरूलाई आज बोलाएको हो। यसकारणले नआउनुभएका अभिभावकहरूलाई पनि सन्देश पुर्याइदिनु होला कि हामीले जानुपर्छ। यो सरले कसका लागि गरेको त? हाम्रै लागि गरेको, हाम्रै नानी बाबुको प्रस्तुति हेर्न, उनीहरूको विकास हेर्न, उनीहरूको संस्कार हेर्न यो हामीले आयोजना गरेको हो भन्ने सन्देश पठाइदिन म आग्रह गर्दछु। मैले पहिला पनि भने, अहिले पनि भन्छु, म धेरै विद्यालयहरूमा घुम्ने गर्छु, तर बुटवलको यो क्षेत्रमा यति अलिकति सहरबाट थोरै बाहिर गाउँमा अस्ति यो पुल नबन्दासम्म त दुर्गम जस्तो लाग्थ्यो मलाई। यो ठाउँमा जुन एउटा आतिथ्यको संस्कार छ, यो वेदका ऋचाहरूद्वारा धर्म, संस्कृति, संस्कार र राष्ट्रियताको सहितको एउटा कार्यक्रम हुन्छ, यो साँच्चै विरलै छ। यो तपाईँहरूको एकदमै अनुपम छ यो कार्यक्रम। यसको लागि यहाँको समाज र यहाँको विद्यालयको लागि म एउटा जोरदार ताली बजाउन चाहन्छु। Thank you very much. यो कुरालाई निरन्तरता दिनुहोला र यो पक्कै पनि यो तपाईँको विद्यालय हो। धेरैले भन्ने गर्छन् स्कुल बढ्यो, ठुलो भयो, व्यापार बढ्यो, कसको त रामकृष्ण खनालको व्यापार बढ्यो भन्ने हामीलाई लाग्छ, व्यवसाय हो भन्ने लाग्छ हामीलाई। यदि यो व्यवसाय हो भने यो व्यवसाय हो, तर यो व्यवसाय कस्तो व्यवसाय हो? तपाईँका नानी बाबुलाई के त बनाउने व्यवसाय हो, तपाईँको नानी बाबुहरूको भविष्य सुनिश्चित गर्ने व्यवसाय हो। डाक्टर बनाउने, वकिल बनाउने, इन्जिनियर बनाउने, खेलाडी बनाउने, समाजसेवी बनाउने र एउटा असल नागरिक बनाउने व्यवसाय हो। यदि व्यवसाय हो भने, होइन भने यो व्यवसाय होइन। यो तपाईँहरूको बच्चाहरू, नानी बाबुहरू बिना यो स्कुल अधुरो छ। यो स्कुल परिवारमा तपाईँको प्यारा छोरा छोरी बिना यो परिवार पूर्ण हुँदैन। त्यसकारणले तपाईँको साथ र सहयोग बिना यो विद्यालय विद्यालय रहँदैन। त्यसकारण तपाईँको हक छ, अधिकार छ र तपाईँले आउनुपर्छ, त्यो हक जताउनुपर्छ, सल्लाह, शुभकामना र साथ दिनुपर्छ। त्यसकारणले आदरणीय अभिभावकहरूलाई आज मात्रै नभएर यस्ता कार्यक्रममा आएर सदैव साथ दिनुहुनलाई म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र उहाँहरूले नाफै कमाउनु भएछ भने पनि के गर्नुहुन्छ होला त त्यो पैसाले? अघि म्यामले भन्नुभयो खरको छानाबाट हामी छतमा, ढलानको छानामा पुग्यौँ। सरले यहाँबाट हजुरले दिएको पैसालाई बचाउनु भएछ भने एउटा बिल्डिङ थप्नुहुनेछ जहाँ हाम्रा नानी बाबुले सुविस्ताका साथ पढ्न पाउनेछन्, एउटा गाडी थपिनेछ र दूर दराजमा हिँडेर आउने बच्चाको लागि सुविधा हुनेछ र एउटा चौर थपिनेछ जहाँ हाम्रा नानी बाबुहरूले अझ मजाले खेलेर प्रकृतिसँग नजिक भएर पढ्न पाउनुहुनेछ। त्यसकारणले स्कुल सफल हुनको लागि पनि आर्थिक रूपमा सफल हुन जरुरी छ र हजुरले दिएका पैसाले नै यो आर्थिक वैभव्यता, यो सम्पन्नता, यो बिल्डिङ, यो भवन र यो स्ट्यान्डर्ड आज युनाइटेड एकाडेमीको भएको छ। त्यसकारणले तपाईँको त्यो यही एउटा एउटा सुकाको लागि धन्यवाद छ र त्यसको कन्ट्रिब्युसन सदैव स्कुलले सम्झिनेछ। एउटा जोरदार तालीले म हजुरको यो समर्पणको लागि म धन्यवाद दिन चाहन्छु। र नत्र भने स्कुल साँच्चै नै एउटा विद्याको मन्दिर हो, यो सरस्वती देवीको मन्दिर हो, जहाँ सरस्वती माताको आशीर्वाद र के त उहाँको वरदानले हाम्रा यी कलिला नानी बाबुहरूले एउटा सेप लिँदैछन्, एउटा मूर्ति बन्दैछ, एउटा महामानव बनाउने अभियानमा स्कुलहरू लागेका छन्। यसलाई हामीले आदर्शका कुरा मात्र नसम्झौँ, यो वास्तवमा यथार्थ कुरा हो। हरेक टिचरले, हरेक स्कुलको व्यवस्थापनले, हरेक आएका विद्यार्थी तपाईँका मुटुका टुक्राहरू यहाँ आएर खुसी हुन्, यहाँ आएर सफल हुन् र समाजका विभिन्न तह तब्कामा पुगेर यो देशको सेवा गरून्, आफै खुसी हुन् र आफ्नो परिवारलाई सुखी राखुन् भन्ने कामनाका साथ यो नर्सरी पिजी क्लासदेखि 10 कक्षासम्म सर र म्यामहरूले मेहनत गर्नुभएको छ, तपाईँहरूले भरोसा गर्नुभएको छ र तपाईँले आफ्नो सर्वस्व सुम्पिनु भएको छ। त्यसकारण पनि यो स्कुल तपाईँको, टिचरको र स्कुल व्यवस्थापनको सबैको एउटा के हो त समान एउटा सम्पत्ति हो र सबैले यो सम्पत्तिको जगेडा गर्नुपर्छ। तपाईँको लागि तपाईँको छोराछोरी एउटा यो स्कुलको विद्यार्थी हो र यो छोराछोरी र विद्यार्थी बिना तपाईँ हामी पूर्ण हुँदैनौँ। त्यसकारणले यिनीहरूको सुन्दर भविष्यको लागि सानोभन्दा सानो तपाईँको प्रयास, विद्यालयको प्रयास र टिचरको प्रयास अत्यन्तै महत्त्व राख्छ। अत्यन्तै महत्त्वपूर्ण योगदान सबैले दिनुभइरहेको छ। त्यो सम्पूर्ण योगदानको लागि हामीले जोरदार ताली बजाएर एउटा सराइदिउँ भन्ने मलाई लाग्छ। र आज म यो धेरै लामो भाषण गर्न चाहन्न। आज वास्तवमा यी नानी बाबुहरूले वर्षभरि आफूले जानेका कुरा, सिकेका कुरा, आफूले देखाउन सक्ने कला यहाँ आज प्रस्तुत गर्दै हुनुहुन्छ। कदका हिसाबले, उमेरका हिसाबले, अनुभवका हिसाबले, शब्द ज्ञानका हिसाबले उहाँहरू कमजोर हुनुहोला, तर उहाँका प्रतिभाका हिसाबले, यो उमेर अनुसारको उहाँले देखाउने क्षमताको हिसाबले साँच्चै नै उहाँहरू महान हुनुहुन्छ। यो यति सुन्दर प्रस्तुति नर्सरीका बच्चाले, एलकेजीका बच्चाले यति तालमेलमा नाच्ने, अनुहारका भावभङ्गीहरू देखाउने र टिमसँग समन्वय गरेर त्यो पुरा गीतमा आफ्ना प्रस्तुति दिन सक्नु भनेको यो चान्चुने विषय होइन। एकचोटि सम्झिनुहोस् त, तपाईँले स्टेज कहिले चढ्नुभयो? दुईजना नयाँ व्यक्तिको अगाडि बोल्न सक्नुभयो कि भएन? थर्र काम्नु भयो कि भएन? हामी ठुला व्यक्तिको लागि पनि यो अगाडि आएर बोल्नको लागि 2-4 मिनट असहज हुन्छ। यो पोडियमको विकास त्यसै भएको होइन रे। यहाँ पछाडि खुट्टा कामिरहेको नदेखियोस् भनेर यो पोडियमको विकास भएको हो। तपाईँहरूलाई यहाँ मैले आएर बोल्न लगाएँ भने आफ्नो नाम पनि सही ढङ्गमा भन्न सक्नुहुन्न। तर हेर्नुहोस् त, भर्खरका कलिला नानी बाबुहरू यति धेरै अपरिचित अनुहार, यति धेरै ठुला मान्छेको अगाडि आएर एकदमै के त कन्फिडेन्टली जुन आफ्नो प्रस्तुत राख्दै हुनुहुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ आएर कस्तो गर्नुभयो त्यो महत्त्व राख्दैन, यहाँ आउनु ठुलो महत्त्वको कुरा हो। त्यसकारणले आजको कार्यक्रम सफल भइसक्यो। तपाईँको उपस्थिति र उहाँको प्रस्तुतिले यो आजको कार्यक्रम सफल भइसक्यो। म धेरै बोल्न चाहन्न र फेरि पनि मैले केही दुई चार कुरा यहाँ बोल्नै पर्छ। म पनि काठमाडौँदेखि 300 किलोमिटर पार गरेर दाउन्नेको जाममा 5 घन्टा बसेर अस्ति राति 3:30 बजे होटेलमा पुगेर आज तपाईँहरूलाई भेट्न र केही कुरा राख्न आएको छु र तपाईँहरूले सुनिदिनु भएको छ, यसैमा म खुसी छु। Thank you very much. म केही पढाइका कुराहरू यहाँ जोड्न चाहन्छु। अब फर्सा टिकर दूर रहेन, अब फर्सा टिकर अब के त गाउँबाट सहर भइसक्यो। यो भौतिक संरचनाको कुराले मात्रै होइन, सामाजिक संरचनाका कुराले, सामाजिक चेतनाका कुराले, शिक्षाका कुराले, स्वास्थ्यका कुराले र सबैभन्दा ठुलो कुरा प्रयासको कुराले। यानि कि यो पिछडिएको ठाउँमा पनि युनाइटेड एकाडेमी जस्तो जुन विद्यालय छ, जसले 21औँ शताब्दीको शिक्षा अब अँगाल्नुपर्छ। अब मेरा बच्चालाई टाढा पठाएर दुःख दिएर होइन, घर आँगनमा नै काठमाडौँ सरह के त हामीले पढाउनुपर्छ। उनीहरूले अब आउने 20-25 वर्षको लागि जुन सफल हुन जब उनीहरू बजारमा निक्लिन्छन् त्यति बेला यो दुनियाँ कस्तो भएको हुन्छ होला, कति प्रतिस्पर्धा हुन्छ होला, कति मसिन र रोबोट्सले हामी मान्छेहरूको के त काम खान्छ होला, खोस्छ होला, त्यति बेला हाम्रा नानी बाबुहरूलाई सफल पार्नको लागि के चाहिन्छ होला त्यो रोप्दै हुनुहुन्छ। त्यो चेतनाको साथ त्यो सानो मानस पटलमा भविष्यको चाहिँ कर्णधारहरूलाई आज बनाउने काम गर्दै हुनुहुन्छ। यो साँच्चै सराहनीय सोच छ र उहाँले एउटा ठुलो धनराशि खर्च गरेर काठमाडौँबाट हामीलाई बोलाएर जुन विशेष गरी बाल कक्षाहरूमा रमाएर पढाउने वातावरण, उहाँहरूले बुझ्ने गरेर पढाउने वातावरण र उहाँलाई नकुटिकन नगाली गरिकन र उहाँलाई सदैव स्कुल आउँ आउँ लाग्ने वातावरण कसरी दिन सकिन्छ र विभिन्न अवधारणाहरू कथाका माध्यम, खेलका माध्यमबाट, गीतका माध्यमबाट, प्रोजेक्ट वर्कका माध्यमबाट कसरी उनीहरूले कठिनभन्दा कठिन अवधारणाहरूलाई सरलभन्दा सरल ढङ्गबाट कसरी बुझ्न सक्छन् भन्ने हिसाबले टिचरलाई तालिम दिएर कक्षा कोठा व्यवस्थापन गरेर खर्च गरेर जुन प्रयास गर्नुभएको छ, यो सोच र नियतको कुरा हो कि चाहनुहुन्छ कि तपाईँका नानी बाबुहरूले यो राम्रोसँग सिकुन् भन्ने नियतका साथ उहाँले खर्च गर्नुभएको छ। त्यस कारणले विद्यालय व्यवस्थापनलाई एउटा जोरदार तालीले बधाई दिनुहोस् र तपाईँहरूले रिग्रेट गर्नु पर्दैन। अब मैले बजारमा लान सकिनँ, काठमाडौँ पुर्याउन सकिनँ, चितवन लान सकिनँ भन्ने रिग्रेट गर्नु पर्दैन। म यहाँहरूलाई ठोकुवा गरेर भन्छु, काठमाडौँका ठुला ठुला विद्यालयहरू, युलेन्स स्कुल, त्यसै गरी बुढानीलकण्ठ स्कुल, प्रिमियर स्कुल, रातो बङ्गला जस्ता विद्यालयहरूमा जसरी अध्यापन भइरहेको छ ठ्याक्कै त्यही प्रविधि र त्यही तरिकाले तपाईँका नानी बाबुहरूले यस वर्ष टिकटको युनाइटेड स्कुलमा पढ्न पाउनु भइरहेको छ। फरक के छ त भन्दा त्यहाँ तिर्ने फी र यहाँ तिर्ने फीको मात्रै फरक छ, तर पढाउने तरिका र टिचरको मेहनत र सरले दिएको वातावरणमा कुनै पनि फरक छैन। त्यसकारण तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यस्तो विद्यालय आडमै पाउनु भएको छ। जति सक्यो साना बच्चाहरूलाई नजिक राख्न सक्यो, आफ्नो निगरानीमा राख्न सक्यो, त्यति नै बढी कुरा सिकाउन पाइन्छ। र जति टाढा लाँदा पढाइ राम्रो हुन सक्थ्यो होला, तर त्यहाँ जाँदा र आउँदाखेरिको बाटोमा उनीहरूले भोग्ने जुन सकस समस्या र कतिपय अब्युजका घटनाहरू त्यो डरलाग्दो हुन्छ, जीवन पर्यन्त बच्चाहरूलाई दुःख दिने खालको हुन्छ। त्यसकारणले विशेष गरी ससाना नानी बाबुहरूलाई चाहिँ आडमै एउटा राम्रो विद्यालयमा, एउटा मायालु वातावरण पढाउने विद्यालयमा राख्नु बहुत सान्दर्भिक र निर्णय एकदमै राम्रो निर्णय हो भन्ने मलाई लाग्छ। र तपाईँहरू त्यो मानेमा बधाईका पात्र हुनुहुन्छ। एउटा जोरदार तालीले म यहाँलाई बधाई दिन चाहन्छु। अर्को कुरा, पढाइ भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने म तिनवटा क्याटेगोरीको स्टुडेन्टको बारेमा आज कुरा गर्छु। एउटा प्री स्कुल यानि कि पूर्व बाल्य अवस्था 9 वर्षभन्दा मुनिका बालबच्चाको एउटा कुरा गर्छु, यानि कि क्लास 3 सम्मका, त्यसपछि 5, 6, 7 का विद्यार्थीहरू, त्यसपछि 8, 9, 10 का विद्यार्थीहरू। यो तिनटै क्याटेगोरीको विद्यार्थीहरूलाई हामीले फरक तरिकाले बुझ्नुपर्छ। उनीहरूलाई गर्ने व्यवहार फरक तरिका हुनुपर्छ, उनीहरूलाई पढाउने तरिका, उनीहरूलाई कोच गर्ने तरिका फरक तरिकाको हुनुपर्छ। हामीले विद्यालय भन्ने बित्तिकै हाम्रो मानसपटलमा खालि पढाइ लेखाइ मात्रै हामीले बुझ्ने गर्छौँ। जस्तै हामीले अब बच्चाहरूलाई कति पढ्यो भनेर मात्रै जाँच्ने होइन, हामीले नानी बाबुहरू कति बढे भनेर हामीले विचार गर्नुपर्छ। बढ्ने भनेको यो कदको मात्रै मैले कुरा गरिनँ, उसको भावना कति बढ्यो, उसको सपना कति बढ्यो, उसको मानसिकता कति बढ्यो, उसले जीवन र जगतलाई हेर्ने दृश्य कति बढायो, उसले समाजलाई हेर्ने, घरलाई, विद्यालयलाई, टिचरलाई, आमा बुवालाई हेर्ने दृष्टिकोणमा कति वृद्धि गर्यो, कति सही ढङ्गले बुझ्यो भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। पढ्ने मात्र होइन, बढ्ने कुरालाई ख्याल गर्नुपर्छ। हामीले लेख्ने कुरालाई मात्रै ध्यान दिन्छौँ, लेखाइ महत्त्वपूर्ण छैन। अब कम्प्युटरको जमाना छ, हामी बोलेर कमान्ड दिएर फर्र लेखिन्छ अहिले कम्प्युटरमा। ह्यान्डराइटिङको कुनै खासै अर्थ छैन। हामीले विचार गरौँ त कति महिना भयो हामीले 2-4 लाइन नलेखेको, तर लेखाइ भन्दा लेख्नुभन्दा देख्नु जरुरी छ। सानोभन्दा सानो कुरालाई विचार मेन ढङ्गले हेर्न सक्ने क्षमता, एनालाइज गर्न सक्ने क्षमता, आफ्नो चाहिँ कम्युनिटीमा के के छ, कुन तीर्थस्थल छ, कुन नदी छ, कुन रुख छ, कुन पात छ, कुन पतङ्गर छ, मेरो परिवार कस्तो हो, मेरो समाजमा को को बस्छन्, कस्ता कस्ता सिप भएका व्यक्तिहरू यहाँ छन्, यो कुरा देख्न सक्ने क्षमता हामीले विद्यार्थीमा हाल्नुपर्छ। हाम्रो खालि ध्यान जाँचमा छ, धेरै नम्बरमा छ, पास हुनु हामीलाई जरुरी लाग्छ, हो पढेपछि पास हुनुपर्छ, तर जाँच पास गर्नुभन्दा जिन्दगी पास गर्नुपर्छ हाम्रो बच्चाले। ससाना कुरामा, तुना लाउने कुरामा पास हुनु पर्यो हाम्रो नर्सरीको बच्चा, खाना खाने कुरामा पास हुनु पर्यो हाम्रो बच्चा, आफ्नो सामानलाई सुरक्षित तरिकाले ब्यागमा राख्न जान्ने हुनु पर्यो हाम्रो बच्चा, जुत्ता खोलेर कहाँ राख्ने, टिचरलाई कसरी अभिवादन गर्ने, आमा बुवालाई कसरी माया गर्ने, साथीहरूसँग कसरी खेल्ने भन्ने सिकाइ, त्यो कुरामा पास हुनु जाँच पास गर्नुभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसकारणले विद्यालय भनेको सामाजिकीकरण, संस्कार, अनुशासन र एउटा टिम वर्क गर्ने ठाउँ हो, जुन घरमा अलि सम्भव हुँदैन। र साथसाथै पढाइ, अझ अब्बल दर्जाको पढाइ, गुणात्मक पढाइ, त्यो अर्को चाहिँ प्रयास हो जुन युनाइटेड र यहाँका टिचर मिलेर गर्दै हुनुहुन्छ यहाँहरूको नानी बाबुहरूलाई। त्यसकारणले अबदेखि पढाइको बारेमा, लेखाइको बारेमा, जाँचको बारेमा अलिक फरक सोच राखिदिनु होला भन्ने मेरो आग्रह छ। र म यही मञ्चबाट आज मैले एउटा घटनाको बारेमा बोल्न चाहेँ स्कुल प्रशासनसँग माफीका साथ। यी नर्सरी, एलकेजी, युकेजीको बच्चाहरूलाई प्रतिस्पर्धा गराएर फर्स्ट सेकेन्ड छुट्याइदिने कार्य नगरिदिनु होला। यी बच्चाहरूले बुझ्दैनन्। सबै कुनै न कुनै क्षमता सहितका बच्चा छन्, सबै केही न केही विधामा निपुण छन्, सबै नै कोही न कोही हुन्। यो भित्र सबैमा कुनै न कुनै क्षमता छ। बिना क्षमता र ट्यालेन्टको बच्चा भगवान्ले बनाएको छैन। फरक मात्र के हो त, कुनै कुनै विधामा चम्किन्छन्, कोही कोही विधामा चम्किन्छन्, कोही छिटो चम्किन्छन्, कोही ढिलो चम्किन्छन्। तर प्रयास सबैले गरिरहेका हुन्छन्, सबै बढिरहेका हुन्छन् र सबै केही न केही बनिरहेका हुन्छन्। तर हामीले यहाँ ठप्पा लगाइदिँदाखेरि तिमी फर्स्ट, तिमी सेकेन्ड, तिमी राम्रो, तिमी अब्बल भनेर यो भनिरहँदा त्यो अब्बल तपाईँहरूको मूल्याङ्कनको अनुसारको अब्बल, त्यो बच्चाको मूल्याङ्कन र त्यो उसको वास्तविकता अनुसारको अब्बल होइन, उसमा पनि त्यो क्षमता छ। हामीले एउटा मूल्याङ्कनको प्रविधिको साँचोमा राखेर जुन कसी लगायौँ त्यसको आधारमा जो फर्स्ट भयो ऊ खुसी होला, उहाँको आमाले यहाँ बसेर फोटो खिचाउनु भयो, उहाँलाई गर्व महसुस भयो होला, तर अधिकांश त्यहाँ बस्ने आमाको मन खिन्न भयो होला। जसले मेडल थापेन त्यो बच्चा रोयो होला, खोस्यो होला त्यो मेडल। त्यस कारणले यी बच्चाहरूको कग्निटिभ लेभल, उनीको बुझाइ क्षमता कम छ अहिले। मैले किन पाइनँ भन्ने कुराको उसलाई चेत छैन, मैले पाइनँ भन्ने मात्रै उसलाई थाहा छ र ऊ रुन्छ, ऊ आमालाई भन्छ मैले किन पाइनँ भनेर। त्यस कारणले यी ससाना बच्चाहरूलाई प्रतिस्पर्धा नगरिदिनु होला, भाग लिएकोमा धन्यवाद भनिदिनु होला, सबैलाई ताली बजाइदिनु होला। यस कारणले म आग्रह गर्न चाहन्छु, सकभर हाम्रो परिपाटी यस्तै छ, हाम्रो चलन यस्तै छ, स्कुललाई अब्बल देखाउने एउटै माध्यम छ, जाँचमा राम्रो जसले लेख्यो, जसले कम समयमा सबै जानेका कुरा पोख्न सक्यो त्यो राम्रो भन्ने हाम्रो चलन छ। हामी विद्यालयमा फ्लेक्समा जिपिएमा ल्याएका नम्बर यानि कि 4 GPA, 3.8 GPA जस्ता कुरा र त्यो फोटोसहित हामी स्कुलको प्रचार गर्छौँ। त्यो त्यहाँ फोटो नहुनेहरूको मानसिकता कस्तो हुन्छ होला? त्यो हामीले यसलाई निस्तेज गर्नुपर्छ। हरेक व्यक्तिभित्र हुनर छ, हरेक भित्र क्षमता छ, त्यसलाई प्रस्फुटन कसरी गर्ने त्यसमा सहायक सिद्ध हामी हुनुपर्छ। घरमा अभिभावक र स्कुलमा टिचर र व्यवस्थापन, यो परिपाटीलाई हामीले बसाल्नुपर्छ। त्यस कारणले आदरणीय स्कुल टिमलाई मैले यो आग्रह गर्न चाहेँ, कम्तीमा प्री स्कुलका नानी बाबुहरूलाई यसरी अगाडि ल्याएर मेडल नलगाइदिउँ, क्लासमा सबैको लागि ताली बजाएर फुलमाला लगाइदिएर एउटा उत्सव मनाइदिउँ, ताकि सबै बच्चालाई म गर्न सक्छु, म फर्स्ट हुँ, म राम्रो हुँ भन्ने उहाँहरूलाई मनमा लागोस्। किनकि यो प्री स्कुल भनेको चाहिँ धारणा बन्ने उमेर हो। यहाँ उनीहरूले बुझ्दैनन्, उनीहरूले तपाईँले गरेको व्यवहार, तपाईँले भनेका शब्द भन्दा तपाईँले उसलाई गरेको व्यवहार, तपाईँले देखाएको माया, आलिङ्गन, स्पर्श, ममता, केयर उसको लागि के हुन्छ त, छाप बनेर बस्छ। उसलाई गल्ती सही थाहा छैन। त्यस कारणले यो कुरालाई हामीले ख्याल गरिदिउँ भन्ने मलाई लाग्छ। र एउटा घरमा आमा, एउटा अभिभावक जति महत्त्वपूर्ण हुनुहुन्छ त्यति नै स्कुलमा टिचर महत्त्वपूर्ण हुन्छ। टिचरको आँखाले बच्चाले संसार हेर्छ, टिचरलाई आदर्श बनाएको हुन्छ, टिचरले भनेको जस्तो गर्न खोज्छ बच्चा। र एपिपिएलई एप्पल भनेर पढाएको बच्चाले घरमा ए फर एरोप्लेन भनेर मान्दैन। मेरो म्यामले ए फर एप्पल भन्नुभएको भनेको छ।
त्यस कारणले त्यो आदर्श बनाएको म्यामलाई हामी अभिभावक र स्कुल प्रशासनले इज्जत गर्नुपर्छ। म हेरिरहेको थिएँ यी नानीहरूले, पिजीका नानी, नर्सरीका नानीले कति राम्रो डान्स गरे। बिचरा एकजना म्याम त्यहाँ बसेर हाउभाउ कटाक्ष गरिरहनु भएको थियो, देखाइरहनु भएको थियो, सिकाइरहनु भएको थियो। तपाईँ हामीलाई 3 दिन बिदा हुँदा हामीलाई कस्तो टेन्सन हुन्छ, कति स्कुलले बिदा दियो भन्ने लाग्छ हामीलाई, कति झर्को लाग्छ आफ्नै बच्चा पनि, यसले मेरो मासु खाने भई कसरी यसलाई म अल्झाउँ भन्ने लाग्छ हामीलाई। तर अर्काका नानीहरू 30 जना छन् एउटा क्लासमा र एउटा टिचरले कसरी हेर्ने होला, हेर्नुहोस् त। त्यस कारणले तपाईँको प्रतिमूर्ति भएर, तपाईँको अर्को रूप भएर यो स्कुलका टिचरले, यी म्यामहरूले, यी सरहरूले तपाईँका नानी बाबुहरूलाई पढाइरहेका छन्, आफ्ना नानी बाबुहरूलाई बिर्सेर फगत केही पैसाको लागि, केही पैसाको लागि। सो उहाँहरूलाई एउटा जोरदार तालीले सम्मान गरिदिन म आग्रह गर्दछु। र म आदरणीय अभिभावकहरूलाई आज यो कुरा सम्झाउन चाहन्छु, जति जतिखेर स्कुललाई आवश्यकता पर्छ त्यति बेला आउनुपर्छ। यो फलानाको स्कुल हो, उहाँहरूको काम हो भन्ने होइन। हामीले फी तिर्दैमा, ड्रेस किनिदिँदैमा, टिफिन पठाउँदैमा हाम्रो दायित्व सकिँदैन। किनकि तपाईँको नानी यो स्कुलको एउटा विद्यार्थी हो, जहाँ 1000 विद्यार्थी छन्, एउटा बच्चो बिग्रियो भने स्कुललाई खासै फरक पर्दैन, तपाईँको लागि चाहिँ जहाज डुब्छ। त्यस कारणले बच्चाको बारेमा बढी सजग हुने, बढी जिम्मेदार हुने काम चाहिँ अभिभावकको हुनुपर्छ। किनकि तपाईँको मात्र एउटा सन्तान छ जो अति प्रिय छ, त्यसैको लागि तपाईँ यो खुन पसिना बगाउँदै हुनुहुन्छ, त्यसैको लागि यो सेक्रिफाइस गर्नुभएको छ। त्यस कारणले यस्ता कुराहरूमा सदैव आइदिनु होला। स्कुलमा छिर्न पाउनुपर्छ, यो वातावरण यहाँ छ। स्कुललाई मनमा लागेको सल्लाह दिन पाउनुपर्छ, तपाईँको अधिकार हो, तपाईँले दिएको फीले चलेको विद्यालय हो। त्यस कारणले यहाँ टाइम एन्ड अगेन आउने, सल्लाह दिने, सुझाव दिने, चित्त नबुझेको कुरामा भन्नुपर्छ र सरलाई सजग गराउनुपर्छ, सरलाई हौसला दिनुपर्छ। सरले पनि कसका लागि गर्ने त? तपाईँकै लागि, तपाईँकै बच्चाको लागि गर्ने हो। राम, हेर्नुहोस् त, रामलाई पनि कसैले हौसला दिनुपर्ने थियो, हनुमानलाई कसैले आएर उचाल्नु पर्यो, तब मात्र उनले आफ्नो पावर जाने। त्यसै गरी हामीले सरलाई पनि, म्यानेजमेन्टलाई पनि आएर झकझगाउनुपर्छ, हौसला दिनुपर्छ, हामी छौँ नि भन्नुपर्छ, अनि मात्र स्कुलको उन्नयन हुन्छ। र स्कुलको उन्नयन भयो भने हजुरको बच्चाको उन्नयन हुन्छ। त्यस कारणले कहिले पनि झर्को नमान्नु, बरु अन्त जान छोडेर आफ्नो नानीको विद्यालयमा आउनुपर्छ। यो तपाईँहरूको नानीको दोस्रो घर हो। हरेक दिन 8 घन्टा तपाईँहरूको नानीहरू यहाँ बस्छन्, यी सर म्यामहरूसँग बस्छन्, यहाँ खेल्छन्, यहाँ कतै लड्ने ठाउँ छ कि, यहाँ कतै खतरा छ कि, यहाँ खाएको खाना राम्रो छैन कि, यहाँका टोयलेटहरू फोहोर छन् कि, यहाँको म्यामहरूको बिहेभियर नराम्रो छ कि, कुट्छन् कि पिट्छन् कि, यो सबै निगरानी तपाईँले राख्नुपर्छ र तपाईँको विज्ञता यहाँ आएर दिनुपर्छ, ताकि सरलाई सहयोग होस्। त्यस कारणले यस्तो कम्तीमा पनि एक वर्षभरि आफ्ना बच्चाहरूले के गरे होला नि त, कसरी पढ्यो होला नि त, कस्तो कुरा सिकेछन् त भनेर तपाईँले हेर्न आउनै पर्छ। त्यस कारणले फेरि पनि आइदिनु भएको छ र अर्को साल पनि यस्ता कार्यक्रममा नै आइदिनु हुनको लागि म धेरै धेरै अनुरोध गर्न चाहन्छु। Thank you very much. एउटा जोरदार तालीले आफूलाई धन्यवाद दिनुहोला। अब म तिनवटा क्याटेगोरीको बच्चाको अलिकति कुरा गर्छु, अलिकति पढाइ सम्बन्धी कुरा गर्छु अनि आज ओझेल हुन्छु यहाँहरूबाट, किनकि धेरै प्रस्तुतिहरू हेर्न बाँकी छ। म फेरि पनि आउनेछु, हाम्रा अरू विज्ञ म्यामहरू आउनुहुनेछ। हामी 2 वर्ष र सर र मेरो सल्लाह भएको छ, निरन्तर हामी वर्षौँ वर्षसम्म युनाइटेड स्कुलसँग सहकार्य गर्ने प्रणका साथ यहाँ आएका छौँ। हामीले पनि यो स्कुललाई कम आँकेर बिजनेसको लागि मात्र यहाँ आएका छैनौँ। काठमाडौँदेखि हामी सयौँ विद्यालय हेर्छौँ। यहाँ आउनुको एउटा कारण छ, हामी बच्चामाथि काम गर्ने एउटा संस्था हो। र तिनवटा क्याटेगोरीको बच्चाहरूको म कुरा गर्छु, नर्सरी, एलकेजी, युकेजी र क्लास 1 2 3 सम्मका बच्चाहरूलाई असाध्यै धेरै माया दिनुहोला। यी बच्चाहरू मायाका भोका छन्। यी बच्चाहरूले दिमाग लाउन जान्दैनन्, यी तपाईँका शब्दलाई यिनीहरूले बुझ्दैनन्, तपाईँको भावना र तपाईँले गरेको माया, ममता र स्पर्शलाई बुझ्छन्। त्यस कारण यो उमेर समूहको बच्चालाई माया गरिदिनु होला। त्यसो जब बच्चा 8 यो उमेरका बच्चाहरूलाई हामी पूर्व बाल्य अवस्थाका बच्चाहरूलाई जे सिकाउँछौँ, भविष्यको सफलताको लागि जे चिज चाहिने हो, ज्ञान, बुद्धि, तर्क, सिप, संस्कार, अनुशासन, आत्मनिर्णयको क्षमता, टिम वर्क, जति पनि सफलताको लागि चाहिन सक्ने चाहिने चिजहरू हो, त्यो हाल्ने उमेर यही साना नानी बाबुहरूको उमेर हो। त्यस कारणले यो अत्यन्त महत्त्वपूर्ण छ। त्यस कारणले यो बेलामा उनीहरूलाई पढ्न रमाइलो लाग्नुपर्छ, तपाईँको व्यवहार उनीहरूलाई मन पर्नुपर्छ, तपाईँलाई उनीहरूले खुलेर कुराहरू भन्न सक्नुपर्छ, तपाईँको रुई चढ्न सक्नुपर्छ नानी बाबुहरूले। त्यस कारणले यो उमेरका नानी बाबुहरूलाई असाध्यै मायाका साथ हुर्काइदिनु होला। सबैभन्दा मिठो, सबैभन्दा पोसिलो खानेकुरा यो बेलामा खान दिनु होला। सबैभन्दा बढी टाइम यो उमेरका समूहको नानी बाबुहरूलाई दिनु होला र यो सबैभन्दा अब्बल शिक्षा र साथ यो उमेर समूहको नानी बाबुहरूलाई दिनुपर्छ। जब बच्चा 3 क्लासदेखि माथि उक्लिन थाल्छ, अब पूर्व बाल्य अवस्थामा लाग्न थाल्छ बच्चाहरू, उत्तर बाल्य अवस्थामा लाग्न थाल्छ। अब यी नानी बाबुहरूको शरीर अलिक ठुलो हुन थाल्छ, सोच अलिक छिप्पिन थाल्छ, तपाईँका भन्दा साथीभाइका कुरा सुन्न थाल्छ, समाजबाट सिक्न थाल्छ, रेडियो टेलिभिजन र मोबाइलबाट सिक्न थाल्छ। अब ऊ अलि परिवर्तन हुन थाल्छ र तर शरीर अलि ठुलो भएको हुन्छ, अलिक बलियो भएको हुन थाल्छ। र यो उमेरमा चाहिँ बच्चाहरूलाई अब मायाको साथमा सिप सिकाउने उमेर हो। अब घरका कामहरूमा सहभागी गराउने उमेर हो। ग्लास धुन लगाउने, लुगा धुन लगाउने, सही ठाउँमा सामानहरू राख्न लगाउने, चिया पकाउन लगाउने, घर यसो हेर भन्न लगाउने, आफ्ना कुराहरू सेयर गर्ने, घरको दुःख सुख, आफ्नो आय आर्जन, आफ्ना समस्याहरू सेयर गर्ने उमेर हो। अब त्यसपछि आउँछ अर्को उमेर। हामी खालि पढेन पढेन भन्छौँ, किन पढेन हामी कहिले खोज्दैनौँ। उसलाई पढ्नलाई केले रोकेको छ, उसलाई केले रोक्यो भन्ने कुरा हामी कहिले ध्यान दिँदैनौँ, खालि पढेन। अब योभन्दा माथिका नानी बाबुहरूलाई अब हामीले बुझ्न जरुरी छ, साथीको जस्तो व्यवहार गर्नु जरुरी छ। अब जब बच्चा यो 5 क्लासदेखि माथि जान्छन्, 6 7 8 9 10, अझ भनौँ 6 7 8 का बच्चाहरू अति नै भनेरेबल हुन्छन्, संवेदनशील हुन्छन्। यिनीहरूको अब शारीरिक परिवर्तन सुरु हुन्छ, यिनीहरूको मानसिक परिवर्तन सुरु हुन्छ, यिनीहरूको शरीरमा चेन्जेस आउँछ, विचारमा चेन्जेस आउँछ। यी बच्चाहरू बाहिरी कुराहरू प्रभावित हुन थाल्छन्, दिवा स्वप्न देख्न थाल्छन्। एउटा बच्चीले पढेन भन्दै गर्दा किन पढेन त भन्दा हेर्नुहोस् त, ती नानीको शरीर अब परिवर्तित भएको छ, शरीरमा डिफ्रेन्ट अर्गन्सहरूको डेभलप भइरहेको छ, अङ्गहरूको शरीरबाट रगत गइरहेको छ, पेट दुखेर उनी आच्छु आच्छु परिरहेकी छन्, तर म्याथको होमवर्क नगरेकोमा म्याथ टिचरले उहाँलाई बाहिर लगेर उभ्याइरहेको अवस्था छ। एउटा नानीको यहाँ गालामा यति ठुलो डन्डीफोर पिम्पल आएको छ, ऊ चिन्तित छिन् यहाँ किन यस्तो भयो भनेर। एउटा छोरो जब 9 क्लास पुग्दा नपुग्दै यहाँ मुखमा कपाल यानि कि रौँ आउन थालेको छ, स्वर भोक्रो हुन थालेको छ, उसको सोचाइ परिवर्तन हुन थालेको छ, ऊ विपरीत लिङ्गप्रति आकर्षित हुन थालेको अवस्था छ, लजाउन थालेको, अलिअलि लजाउने, अलिअलि हाँस्ने, अलिअलि एकोहोरो हुने बेला भइरहेको छ। तर हामी के गर्छौँ त, एकोहोरो भयो, खालि अनुहारमा ध्यान दियो, खालि एउटा कोठामा बन्द कोठामा चुकुल लाएर बस्न थाल्यो, पढेन भनेर हामी के त उनीहरूप्रति गलत मानसिकता राखिरहेको हुन्छौँ। तर किन पढेन त्यसको कारण खोजिरहेका हुँदैनौँ। त्यस कारणले 6 7 8 क्लासको विद्यार्थीलाई हामीले पहिला बुझ्नु जरुरी छ किन पढेन, उसको शरीरमा भएको पीडा, उसको हर्मोनल चेन्जका कारण, चेन्ज भएको कारण उनीहरूको मानसिकतामा भएको परिवर्तन र त्यसले गर्दा पढाइमा मन नलागेको कारण हामीले पत्ता लगाउनुपर्छ। र आमाले साथी बनेर छोरीलाई यो के भएको हो, किन यस्तो हुन्छ, यो उनीहरूको एउटा अवस्था हो, यो हजुरहरूले पनि पार गरेको, मैले पनि पार गरेको अवस्था हो। तर जसले पहिलोचोटि भोग्दैछ उसको लागि एकदमै नवीन र एकदमै कठिन कुरा हुन्छ, एकदमै डराएका हुन्छन्, आत्तिएका हुन्छन्। तर त्यही बेलामा होमवर्क नगरेकोमा, नपढेकोमा, ढोका बन्द गरेकोमा र तपाईँसँग आएर नबसेकोमा हामी के गर्छौँ त, रिसाउँछौँ, हामी उसलाई गाली गर्छौँ, पिट्छौँ, अन्याय गर्छौँ, सजाय दिन्छौँ। त्यस कारणले अब यो ठुला नानी बाबुहरूलाई बुझ्न जरुरी छ, साथी बन्नुपर्नेछ, आफूले भोगेका अनुभव सिकाउनु पर्नेछ, उनीहरूले कस्तो फिल गरेको सुन्नुपर्छ, यो अवस्थालाई सहजीकरण गरिदिनुपर्छ। जति तपाईँले यो अवस्थालाई सहजीकरण गर्नुभयो त्यति नै यो किशोर अवस्थाका नानी बाबुहरूले आफ्नो शरीरमा भएको चेन्ज, आफ्नो मानसिकतामा भएको परिवर्तन र यो नर्मल रहेछ, यो असहज होइन रहेछ, यो नयाँ होइन रहेछ, यो सबैले पार गर्ने रहेछ, मैले पनि पार गर्न सक्छु भन्ने सोच त्यो बाबुमा, त्यो नानीमा डेभलप हुन्छ अनि बल्ल हामी पढाइमा केन्द्रित हुन सक्छौँ। त्यस कारणले आदरणीय अभिभावकहरूलाई, आदरणीय शिक्षक साथीहरूलाई म त्यो वातावरण दिनको लागि, उनीहरूलाई सुनिदिनलाई, उनीहरूलाई राम्रो सल्लाह दिनलाई, उनीहरूलाई हाँसोको पात्र नबनाइकन उनीहरूका प्राइभेसीहरूलाई त्यत्तिकै बरकरार राखेर पर्सनल काउन्सिलिङ गरेर उनीहरूलाई अगाडि बढाइनको लागि म अनुरोध गर्दछु। यो उमेरमा हामीले बच्चालाई बुझ्यौँ भने उनीहरूको वयस्क कालमा हामी बुढा हुने बेलामा पनि उनीहरूले हामीलाई बुझ्नेछन्, उनीहरू हाम्रो साथी बन्नेछन्। त्यस कारणले यसो गर्नुहुन्छ होला भन्ने एउटा अनुमोदन म चाहन्छु। र पढाइ दोस्रो कुरा हो। यदि वातावरण बन्यो भने, उनीहरूलाई रमाइलो लाग्यो भने, उनीहरूलाई टिचरमाथि भरोसा भयो भने, आमामाथि भरोसा भयो भने बच्चाले नपढिकन रहनै सक्दैन र हरेक बच्चाले आफ्नो प्रतिभा देखाउँछ।
र अर्को कुरा, पढ्नु भनेको खालि राम्रो ह्यान्डराइटिङ, धेरै नम्बर, राम्रा अक्षर र फर्स्ट आउनु मात्रै होइन। जिन्दगीको जाँचमा पास हुने बच्चा हामीले बनाउनु पर्छ। आन्सर रट्ने बच्चा होइन, क्वेसन सोध्न जान्ने बच्चा बनाउनु पर्छ। नबोल्ने, अनुशासित, हात बाँधेर बस्ने बच्चा होइन, जिज्ञासा राख्ने बच्चा, सोध्ने बच्चा, अलि हुन्डरी खालको के हो किन हट्टउट्ट गर्न सक्ने बच्चा बनाउनु पर्छ हामीले। अबको जमाना खराब हुँदैछ। अब सिधा बच्चा, इमान्दार बच्चाले दुःख पाउने बेला हुँदैछ। बेइमान हुनुपर्छ भन्ने कुरा होइन, तर यति इमान्दार पनि हाम्रो बच्चा नहुन्, यति सिधा पनि नहुन् कि जसले पनि हेपोस्, जसले पनि उसलाई शोषण गरोस्, यस्तो बच्चाको अब भविष्य छैन। त्यसकारण नानी बाबुहरूले तपाईँसँग तर्क गरिरहँदा, कहिलेकाहीँ मुख लागिरहँदा तपाईँहरू खुसी हुनुपर्छ। यो इन्डिसिप्लिन बच्चा, अनुशासनहीन बच्चा होइन। तपाईँलाई उसले के, किन, कसरी, किन भयो, मैले किन गर्ने, किन मान्ने भन्ने तर्क गरिरहेछ। यानि कि बच्चा बुद्धिमान हुँदैछ, खोज्दैछ, आफूमाथि हुन लागेको अन्याय विरुद्ध लड्न खोज्दैछ। यसरी यसलाई बुझ्नुपर्छ। त्यसो भएर बोल्ने बच्चा र साथीहरूसँग मिल्ने बच्चा, समाजका सबै चिजहरूमा भिज्न सक्ने बच्चा। तेरो होमवर्क धेरै माग्नु भनेको बच्चालाई बोधो बनाउनु हो। 3 घन्टा घरमा गएर घोप्टिएर होमवर्क गर्नु भनेको उसले धेरै अरू कुरा सिक्नुबाट वञ्चित हुनु हो। आफ्नो घरको पारिवारिक वातावरणलाई नबुझ्नु हो, आफ्ना अग्रजहरूलाई सँग बसेर नसिक्नु हो र छरछिमेकमा भएका वस्तुगत स्थितिहरू नबुझ्नु हो। त्यस कारणले आज 10 क्लास पढेको बच्चा जसले डिस्टिङसन ल्याएको छ त्यसले पसलमा गएर 10 रुपियाँको किनमेल गर्न नसक्ने अवस्था छ। हामी यो 9 क्लास पढ्दा बत्तीको बिल तिर्थ्यौँ, पसलमा गएर किनमेल गर्थ्यौँ। मेरो दिदी यानि कि ठुलो दिदी भए तापनि भाइले त्यो दिदीको हेरचाह टेक केयर गर्थ्यो र बाहिरी घटनाक्रमबाट जोगाउँथ्यो। तर अहिलेको बच्चा हेर्नुहोस् त, जतिखेर पनि मोबाइलमा घोप्टेर भित्र कोठामा बसिरहेछ। उसले राम्रो पढ्दैछ, हामी दङ्ग छौँ, डिस्टिङसन ल्याएको छ, तर एक कप चिया पकाएर खान सक्दैन। यस्तो बच्चाले समाजमा केही पनि गर्न सक्दैन। त्यस कारणले बाठा बच्चा बनाउनु पर्छ, क्वेसन सोध्ने बच्चा बनाउनु पर्छ, अरूसँग मिलेर बस्ने बच्चा बनाउनु पर्छ, आफूले जानेको कुरा मजाले व्यक्त गर्न सक्ने, आफूलाई लागेको भावना पोख्न सक्ने, अरूका कुरा सुन्न सक्ने र त्यो अनुसार अगाडि बढ्न सक्ने बच्चा बनाउनु पर्छ। र आजको दुनियाँ खालि डक्टर भएर, इन्जिनियर भएर मात्रै गुजारा हुन्छ भन्ने छैन। नाचेर खान पुग्ने दिन आयो, हँसाएर खान पुग्ने दिन आयो। आज विभिन्न पेसाहरू गरेर पनि धेरैभन्दा धेरै धन कमाउन सक्ने र आफ्नो परिवार पाल्न सक्ने दिन आइसकेको छ। र सबैभन्दा ठुलो कुरा तपाईँको पनि, मेरो पनि र भोलि बच्चाहरूको पनि अन्तिम टार्गेट भनेको जिन्दगीको खुसी हो। र ऊ जे कुरामा खुसी हुन्छ त्यही कुरामा सहयोग गर्नु अभिभावक र टिचरको काम हो। त्यस कारणले बच्चाको खुसीको निमित्त काम गरौँ। यिनीहरूलाई ठुलो मान्छे होइन, असल मान्छे बनाउनुको निमित्त काम गरौँ। यिनीहरूलाई एकदमै अब्बल होइन, एकदमै के त ह्याप्पी पिपल, असल व्यक्ति बनाउनको लागि काम गरौँ। र तपाईँको आँखा वरिपरि तपाईँलाई सहयोग गर्दै, तपाईँलाई साथ दिँदै तपाईँ सँगसँगै बच्चा हुर्क्यौँ। र 12 कक्षा पास गर्ने बित्तिकै पासपोर्ट बनाउन नजाउन्, विदेश नदेखुन्, यही स्वदेशको माटो, यो भूगोल, यो धर्म, यो संस्कृति र आफ्नो परिवारको माया चिनाउने खालको शिक्षा अबको सार्थक शिक्षा हो। त्यसकारण युनाइटेड स्कुल र हामी मिलेर त्यही प्रयास गर्दैछौँ। हामी करिकुलममा नेपाली माटो, नेपाली स्वाद, नेपाली संस्कार र लोप उन्मुख हाम्रा संस्कृति, हाम्रो समाजलाई मिसाउँदैछौँ, ताकि हाम्रो बच्चा हामीसँगै र हाम्रो देशमा बनोस्, बसोस्। यो हाम्रो प्रयास हो। त्यसकारण यो हाम्रो शिक्षा भनेको चौतर्फी हुनुपर्छ। हामीले बच्चाको सर्वाङ्गीण विकासमा काम गर्ने हो। खालि पढाइ गुनाइ त मात्र 20% हो, अरू बाँकी 80% अरू कुराले बच्चाले गरिखान्छ। त्यसकारणले बच्चाको पढाइ सँगसँगै उसको शारीरिक विकास त्यति नै महत्त्वपूर्ण छ र पढाइ सँगसँगै बौद्धिक विकास र शारीरिक विकासको सँगसँगै सामाजिक विकासको त्यत्तिकै महत्त्व छ। त्यति नै बच्चा इमोसनली स्ट्रङ हुनुपर्छ, उसको मन बलियो हुनुपर्छ। ससाना कुरामा आत्तिने मात्तिने गर्नु हुँदैन बच्चाले। पीडा पनि बच्चाले बुझ्न जान्नुपर्छ, हार्नुको पनि अर्थ छ, हारेर नै जितिन्छ भन्ने पनि बच्चाले बुझ्नुपर्छ। त्यस कारणले बच्चालाई लड्न पनि दिनुपर्छ र लडेर उठ्नुपर्छ भन्ने चेत हाल्नुपर्छ र लडेर उठ्दा सिक लिएर उठ्नुपर्छ भन्ने कुरा हामीले बच्चालाई हाल्नुपर्छ। त्यस कारणले सधैँ फर्स्ट, सधैँ राम्रो, सधैँ अब्बल होइन। जिन्दगीमा ठक्कर छ, गोता छ र जति नै बढी मान्छेले ठक्कर खान्छ त्यति नै मान्छे बन्छ है नानी। अरू चिजहरू ठोक्कियो, भने एक आपसमा ठोक्यो, दुःख पायो भने भाँच्छन्, फुट्छन्, तर मान्छे जति दुःख पायो, जति ठोक्कर खायो, जति हन्डर पायो त्यति नै बन्छ, होइन नि? त्यस कारणले हार्दा नडराउनु, फेल हुँदा नआत्तिनु, फेरि प्रयास छ, म सहयोग गर्छु, टिचरलाई भन्छु र हामी मिलेर फेरि उठ्नेछौँ। तिमीभित्र एउटा गुण छ, तिमीभित्र एउटा कला छ, तिमीले यो गर्न सक्छौ भन्ने कुरा प्रेरणादायी शब्दहरू, प्रेरणादायी वातावरण हजुरले घरमा र विद्यालयमा टिचरले गरिदिनुपर्छ। त्यस कारणले यो अब मात्र होलिस्टिक डेभलपमेन्ट हुन्छ बच्चाहरूको। र हाम्रो नेपाल सरकारले पनि अहिले पढाइले मात्रै होइन, उसमा सफ्ट स्किल हाल्नुपर्छ भनेको छ। क्वेसन सोच्ने, टिमवर्क गर्ने, होइन, 6वटा सफ्ट स्किलको बारेमा कुरा गरेको छ। मैले अस्ति पनि यहाँलाई कुरा गरेँ, यो धेरै लामो हुन जान्छ। र त्यस कारणले यो समय जुन बच्चाको प्रस्तुति धेरै हेर्न बाँकी छ हामीले, र तपाईँको जुन एउटा आजको यहाँ आउनुको अर्थ यहाँ हामीले बच्चाको प्रस्तुति हेरेर जुन मनोरञ्जन लिनुपर्नेछ, स्कुललाई धन्यवाद दिनुपर्नेछ र हामीले खुसी व्यक्त गरेर गदगद भएर आज जानुपर्नेछ। त्यस कारणले म यहाँहरूको धेरै समय लिन चाहन्न। जुन समय यहाँहरूले लिएर आउनुभयो, आज नानी बाबुहरूलाई दिनुभयो, यो चाहिँ वास्तविक समय हो, यो गुणात्मक समय हो, यो नितान्त आफ्नो बच्चाले पढ्ने विद्यालयको लागि र आफ्नो नानीको लागि दिनुभयो। यसको लागि हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु र मलाई सुनिदिनु भयो यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि सिपिएस भनेर अहिले सानो बच्चाहरूको क्लासमा जोडिएका छौँ। अब युनाइटेड र हामी फेरि ठुला बच्चाहरूको लागि सिपिआरएस कार्यक्रम अन्तर्गत हामीले फेरि अर्को पाठ्यक्रम यहाँ लन्च गर्ने कोसिस गर्दैछौँ। अब पिजीदेखि कक्षा 3 सम्मका नानी बाबुहरूले काठमाडौँको राम्रा विद्यालय सहरै त्यो तौर तरिकाले यहाँ अब पढ्नेछन् र हजुरले साथ दिनुहुनेछ। घरमा उनीहरूलाई सुनिदिएर, बुझिदिएर, होमवर्कमा सघाइदिएर, विद्यालयमा आएर क्षमाकुशल सोधेर, केही कम्प्लेन छ भने एउटा गुप्त ठाउँमा बसेर भनिदिएर, गेटमा होइन सम्बन्धित व्यक्तिलाई सम्बन्धित ठाउँमा आएर सल्लाह र राय दिनुहुन्छ भन्ने आशाका साथ लामो समयसम्मको सहकार्यका साथ अगाडि बढ्नेछौँ भन्ने प्रणका साथ विद्यालय व्यवस्थापनलाई पनि धन्यवाद दिँदै र हजुरहरूलाई पनि फेरि एकचोटि धन्यवाद दिँदै म यहाँबाट ओझेल पर्न चाहन्छु। Thank you very much. फेरि भेटौँला। जय युनाइटेड, जय अभिभावक। यो सम्पूर्ण कार्यक्रम हजुरलाई समर्पित गर्न चाहन्छु। Thank you very much.